16 डिसेम्बर 2025 तपाईको जिज्ञासामा मेरो विचार श्रृङ्खला लिएर आएको छु र यो चाहिँ हप्तामा दुईपल्ट ल्याउने प्रयासमा छु तपाईहरुले रिक्वेस्ट गरेको भएर। र सबभन्दा पहिले चाहिँ तपाईहरुले म्यासेजमा जताततै लेख्नु भएको, फोन पनि गर्नुभएको, अहिले एकदमै चर्चामा रहेको रिलायन्स स्पिनिङको र अहिलेसम्म सबभन्दा महँगो मूल्य भएको आइपिओ सर्वसाधारणलाई खुल्नै आँटेछ, फाइनल्ली भनिदिनुस् किन्नु कि नकिन्नु भनेर म्यासेजहरू थुप्रैवटा छन्। अब यसको विषयमा चाहिँ 7 गते खुल्ने भएकोले गर्दाखेरि चाहिँ मैले 5 या 6 गते त्यतिखेरसम्मको लेटेस्ट न्युजहरू र सम्पूर्ण कुराहरू ल्याएर छोटो मुख्य मुख्य डेटा दुईटा भिडियो मैले पहिले बनाइसकेको छु। तर अब भर्ने नै बेला भइसकेपछि चाहियो भन्नुभएको भएर भर्ने कि नभर्ने भन्ने विषयमा म छोटो एकदमै सटिक खालको भिडियो चाहिँ मैले भने 5 र 6 गते लिएर आउँछु। आज चाहिँ त्योसँग रिलेटेड कुनै पनि प्रश्नको उत्तर दिइने छैन, अरू प्रश्नहरूलाई मात्रै हेरिनेछ। ल अब डिस्क्लेमर सधैँ जस्तै यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि, खास गरिकन तपाईँले सोधेकै प्रश्नमा मेरो विचार मात्रै लिएर आएको छु र यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनभने तपाईँलाई थाहा छँदैछ शेयर बजार पनि जोखिम रहित छैन। त्यसो भनेपछि आज सबभन्दा पहिलो प्रश्न सबभन्दा भर्खरै आएको 47 मिनट अघि आएको रहेछ, त्यही प्रश्न लिउँ। उहाँको चाहिँ मैले नाम पनि भने, म धेरै जसो नाम भन्दिनँ किनभने समय बचाउन। निर्मल लामा ले सोध्नुभयो, नमस्ते सर, नमस्ते तपाईँलाई पनि, सिबिबिएल, एसकेबिबिएल र डिडिबिएल लङ टर्मको लागि कुन बेटर होला कि तिनवटै लिँदा राम्रो होला? हजुरको भिडियो सबै सधैँ नबिराई हेर्न भएकोले आशा बनाइदिनुहुन्छ कि? ए ल हुन्छ, केही छैन, म हेरिदिइहाल्छु होइन। तपाईँले मेरो भिडियो हेर्नु हुँदो रहेछ, धेरै धेरै धन्यवाद। यसो गरौँ, सकेसम्म चाहिँ हामी एउटै सेक्टरबाट तिनवटा नकिनौँ, एउटा या दुईवटा मात्रै किन्ने हो। आज हामी यसलाई चाहिँ ऱ्याङ्किङै गरौँ न त है त। ल सिबिबिएल, एसकेबिबिएल तपाईँलाई म सजिलो अर्कोपल्ट तपाईँले हेर्न पनि सजिलो हुने गरी चाहिँ सेयर गर्छु। सबभन्दा पहिले नेप्से अल्फा, यो फ्रीको वेबसाइट हो, त्यसको मैले माइक्रो फाइनेन्समा गएँ। सबभन्दा पहिले हामी पीबाट सर्ट गर्ने, पी सबभन्दा राम्रो, सबभन्दा कम भएको सबभन्दा राम्रो, तर माइनसभन्दा बढी हुनुपर्छ अथवा जिरोभन्दा बढी हुनुपर्छ। यो जिरो छ, त्यसले गर्दा हामीले यसलाई हेरेनौँ। सो अहिले सबभन्दा चाहिँ राम्रो कुन देखियो भने एनएमएल बिबिएल नेरुदे मिरमिरे लघुवित्त। तर तपाईँले एउटा चिज विचार गर्नुपर्छ, तपाईँलाई त्यो पनि म भनिहाल्छु। जुन यो पिइटिटिएम भनेको छ नि, यो एक वर्षको चाहिँ निकालेको हो, भनेको त्यो रोलिङ गरेर चाहिँ एक वर्ष हुने गरी निकालेको हो यो भने। यहाँ तपाईँले इपिएस हेर्नुभयो भने यो इपिएस चाहिँ नयाँ क्वार्टरको हो र इपिएस टिटिएम भनेको चाहिँ यो पीसित मिल्छ भनेको तपाईँले यही कम्पनीको हेर्नुभयो भने यो एक नम्बर सबभन्दा सस्तो देखियो नि होइन, 16 मात्रै पी रेसियो छ। यो त तपाईँलाई थाहा छ होला, थाहा छ पक्कै पनि, तैपनि कसैलाई थाहा छैन भने म भनिदिन्छु। यो भनेको चाहिँ यो कम्पनीको 1 रुपियाँ कमाउन यो कम्पनीमा 16 रुपियाँ लगानी गर्नुपर्छ भने हो, त्यस्तै यो 19 रुपियाँ 90 पैसा लगानी गर्नुपर्छ भने हो। त्यही भएकोले गर्दा थोरै भएको राम्रो जेनरली। तर मैले एउटा भिडियो बनाएको छु पी रेसियोको चाहिँ दुई थरी चरित्र भनेर, कहिले कहिले बढी भएको पनि राम्रो हुनसक्छ भनेर, अब त्यो लामो हुन्छ, तपाईँले त्यही भिडियो हेर्न सक्नुहुन्छ। अब यसमा चाहिँ जस्तो टिटिएममा चाहिँ यसको इपिएस बढी थियो, आरओई पनि 21% छ, टिटिओ बढी भएको टिटिएममा चाहिँ इपिएस पनि बढी भएकोले गर्दा त्यसको पी रेसियो चाहिँ यस्तो राम्रो भयो। तर अहिले हेर्नु हो भने यसको चाहिँ इपिएस घट्यो नि त, यहाँ 15.84 छ, त्यतिखेर 40 थियो। तर अहिले हेर्नु हो भने डिडिबिएल दोस्रो लाइनमा देख्यो 19.90 पी रेसियोसँग, तर हेर्नुभयो भने यसको इपिएस त झ्याप्पै बढेर 43 भएको छ। बढेर भन्नाले पहिले पनि यसको राम्रै थियो, 44 थियो होइन, यो 44 हुँदा यो थियो, योभन्दा यही राम्रो देखिएको थियो। तर कुरो चाहिँ के भयो त, यसको प्राइस महँगो छ नि त, त्यसले गर्दा जस्तो तपाईँले हेर्नुभयो भने यहाँ 40 छ, यो 44 छ भने चाहिँ त पी पनि यसकै राम्रो हुनुपर्ने, तर किन भएन त भन्दाखेरि यहाँ 654 रुपियाँ पाइएको चाहिँ 877 रुपियाँ छ नि त, त्यो सोच्नु पर्यो, यसको प्राइस बढी थियो। तर अहिले चाहिँ हेर्नुभयो भने के भयो त, यसको आरओई पनि 22% थियो टिटिएम, तर नयाँ क्वार्टरको हेर्नुभयो भने चाहिँ 43 आयो, यो 15 मात्रै आयो भने चाहिँ यो क्वार्टरमा यसले राम्रो गरेन, यही राम्रो गर्यो। त्यसले गर्दाखेरि अब अहिलेको Q1 को रिजल्टका आधारमा र तपाईँले टिटिएमकै पी पनि दोस्रोमा आएको भने चाहिँ तपाईँले एक नम्बर डिडिबिएललाई भन्नलाई हिचकिचाउनु पर्दैन फन्डामेन्टल्ली। र अर्को कुरा इयर अन इयर ग्रोथ हेर्नु भने 197% देखाइरहेछ, त्यो भनेको यही इपिएसले गरेको। अब आरओई पनि हेर्नु हो भने Q1 को 20 छ, यो भनेको एकदमै राम्रो हो। आरओई 10 भन्दा माथि भएपछि एकदमै राम्रो हुन्छ। हेर्नु त माइक्रो फाइनेन्सको राम्रै हुन्छ आरओई, तर यसको प्राइस महँगो हुने हुनाले गर्दा मान्छेले कम किनेका, नत्र भने आरओई चाहिँ माइक्रो फाइनेन्सको एकदमै राम्रो छ। अब अर्को तपाईँले भन्नुभएको किताबहरू कहाँ छ, सिबिबिएल, ए अघि मैले डिडिबिएल थियो, डिडिबिएलको हामीले कुरा गऱ्यौँ, अहिलेसम्म एक नम्बरमा पऱ्यो। अब सिबिबिएल र एसकेबिबिएल हेरौँ है त। सिबिबिएल तपाईँले हेर्नु भने यी नजिकै छ, यसको 33 छ इपिएस, यो Q1 को योभन्दा निकै नै कम। आरओई यसको 20 छ, 13 मात्रै छ, यसको निकै नै कम। इयर अन इयर ग्रोथ पनि 13% मात्रै होइन। यसको इपिएस टिटिएम पनि कमै रहेछ र आरओई पनि 16 भनेको त्यसको आधारमा कमै भयो भने पिइटिटिएम 26-50 आयो। त्यसले गर्दाखेरि यो दोस्रोमा आयो यी दुईवटा कुराले, र प्राइस पनि यसको महँगो छ होइन। अब यो महँगो हुनुको कारण चाहिँ अर्को हामीले कम्पेयर के गर्नुपर्छ भने क्यापिटल कुनको कम छ त्यसलाई पनि केही नम्बर दिनुपर्छ। र अर्को तपाईँले एसकेबिबिएल भन्नुभएको छ, एसकेबिबिएल चाहिँ अहिलेलाई यिनीहरू दुईवटाभन्दा कमजोर देखिएको छ, किनभने यहाँ तपाईँले हेर्नु भने निकै तल 49 छ, तर फेरि यो क्वार्टरमा चाहिँ यसको पनि अलिकति सुध्रेको छ। त्यसले गर्दा तपाईँ अहिले इन्भेस्टमेन्टको लागि दुईवटा हेर्दा तिनीहरूलाई हेर्नु होला। अब किन्ने रेन्जमा चाहिँ कुनै आएको छ कि छैन भनेर हेरौँ है त। डिडिबिएल पहिले हेरौँ। अब यसको मैले तपाईँलाई यो फेभरेट इन्डिकेटर लगाएँ। यसो हेर्दाखेरि डिडिबिएल बढ्दोमै छ। अब तपाईँले इन्भेस्टमेन्टको लागि भएकोले भन्दा योभन्दा प्राइस बढ्नुभन्दा किन्दा हुन्छ भन्ने देखिन्छ, किनभने ट्रेन्डिङमै छ, यता पनि ठिकै छ, यता माथि पनि बोलिङ्गर ब्यान्डको मिडियमभन्दा माथि छ। तर तपाईँले बजार घट्छ जस्तो छ, इन्भेस्टमेन्टको लागि किन हतार गर्ने भन्नु हो भने यतातिर गर्न सक्नुहुन्छ। तर मलाई जहाँसम्म लाग्छ यसले डिडिबिएलले डिभिडेन्ड घोषणा गरेको छैन। यो डिडिबिएलले पनि घोषणा चाहिँ गरिसकेछ, 10% बोनस 5% भनेपछि योसित पनि अरूको पनि कम्पेयर गर्नु होला। अब तपाईँले कम्पेयरै गर्दाखेरि सिबिबिएलको चाहिँ एकदमै धेरै छ, 25% त्यसले घोषणा गरिरहेछ। त्यसले गर्दा यो सालको डिभिडेन्ड खानको लागि चाहिँ फेरि तपाईँलाई सिबिबिएल फाइदाकारी देखिन्छ है त, किनकि त्यो त धेरै छ नि त। ल, अनि अर्को मैले भिडियो बनाउँछु तपाईँलाई बोनसको आधारमा चाहिँ कुन राम्रो हो भनेर, किनभने डिभिडेन्ड यिल्ड निकाल्नुपर्छ नि त, यिल्डको आधारमा त्यो फेरि हेरौँला। ल, अब अर्को हामीले सिबिबिएल हेर्ने भयो, एसकेबिबिएललाई अहिले हामीले छोडिदियौँ है त, दुईवटाभन्दा बेसी किन हेर्नु। ओके, यो पनि टेक्निकल्ली चाहिँ लगभग सेम लाइनमा छ किन्दा हुने गरी। अब त्यो तपाईँले डिभिडेन्डसित कम्पेयर गरेर तपाईँले दुईवटा मात्रै डिसिजन लिन सक्ने हुनुभयो। दुईवटा किन्छु माइक्रो फाइनेन्समा भन्नुभयो भने मेरो विचारमा चाहिँ यी दुईवटा किन्नु राम्रो हुन्छ जस्तो लाग्यो। बाई गरेपछि कोलाटरल सेटलमेन्ट नगर्दा कति चार्ज फाइन लाग्छ सर? कोलाटरल हुँदा हुँदै पनि प्रोसेसिङ मात्र देखाउँछ। ए होइन, यस्तो यसमा चार्ज भन्ने कुरा तोकेर केही पनि चार्ज छैन अहिलेसम्म। तपाईँलाई ब्रोकरले कुनै इन्ट्रेस्ट लिन्छु ढिलो भयो भने भनेको छ भने उसले इन्ट्रेस्ट लिने हो, नत्र भने चाहिँ तपाईँको कोलाटरलमा भएको पैसाले उसले सेटल गर्छ। त्यस्तो छुट्टै चार्ज चाहिँ मैले जानेको छुइनँ। मलाई आजसम्म दुईवटा ब्रोकरमा काम गर्छु, दुइटैले लिएका छैन। अब कति दिन होल्ड गर्नुपर्छ सर एसयुआई पर्छ, एसयुआई प्यानल भन्नुभएको छ। उहाँलाई चाहिँ म के भन्छु भने यो कति दिन भन्ने जानिँदैन, मैले यो भिडियोमा नि भनिसकेको छु होइन। तपाईँले हेर्ने भनेको के भने फेरि एकपल्ट म त्यहीँ जान्छु, एसवाई प्यानल है। ल, अब यहाँबाट तपाईँले हेरिरहनु भएको छ यो बुलिस क्यान्डल बनिरहेका छन् होइन। जब अर्को क्यान्डल बनेपछि यहाँ धागो बन्छ। अझै तपाईँलाई म अझै क्लियर गरिदिन्छु, त मैले त्यहाँ पनि भनेको थिएँ भन्न चाहिँ। ल, सागरै ल्याउँ होइन। जस्तो यहाँ हेर्नु त, यहाँसम्म तपाईँले बेच्नु हुँदैन थियो, बेच्ने दिन भनेको यो दिन थियो। यो दिन तपाईँले जतिमा बेचे पनि सही गरेको भन्ने बुझ्नु पर्थ्यो, करेक्ट गरेको, किनभने यत्रो भोल्युममा कारोबार छ, तपाईँको लागि बायर टन्नै भेटिन्थे। त्यस्तै त्यसमा पनि त्यही पर्खिनु होला। एसवाई प्यानल अहिले नै कति भनेर टार्गेट हुँदैन। आरएचजिसिएल 250तिरको बाई थियो सर, यसलाई सेल टार्गेट कतिसम्म राख्दा होला भनिदिनु पर्यो। आरएचजिसिएल है, सो आज 251 छ। उहाँले के भन्नुभयो भने ए 250 छ, ओके ठिकै हो। तपाईँको अलिकति तपाईँले त अलिकति माथि नै बेच्ने हो, धेरै चाहिँ यसमा प्राय दाम तपाईँलाई नआउन सक्छ, किनकि यो अलिकति भनौँ न अहिले मार्केटै सेन्टिमेन्ट बिग्रेको भएर त्यसले गर्दाखेरि तपाईँले चाहिँ 275तिर बेच्ने टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। अहिलेको अवस्थामा मार्केट अलिकति केही समय सुध्रियो भने 275सम्म तपाईँले बेच्न सक्ने हुनुहुन्छ। तर अब फेरि मार्केट बिग्रिँदै गयो भने चाहिँ निकै तल यतातिर आउने सम्भावना चाहिँ रहन्छ 220तिर। तपाईँले तर कुनै न कुनै दिन त्यो प्राइस तपाईँले भेट्नुहुन्छ भन्ने मलाई लाग्छ यो आरएसआई बढ्दै जाँदाखेरि। यहाँ मलाई राम्रो भन्नुभएको छ, सबैजनालाई धन्यवाद। मैले टाइम बचाउन तपाईँहरूको नाम पढिनँ ल, अब धेरै चिन्ता नलिनु होला, अब ठिक छ भन्नुभएको छ, ठिकै छ है त। म त चिन्ता लिन्न, म त अब यही ठाउँमा यही बजारमा चाहिँ जमेर बस्न खोजेको मान्छे, मलाई त चिन्ताको कुरै छैन। योभन्दा तल अस्ति घटेर आएको त चिन्ता लिइनँ। सर प्रोफाइलको हेरिदिनु, बेच्ने हो कि किन्ने भनेर। ओके प्रोफाइल यस्तो छ, अब तपाईँले चाहिँ प्रोफाइल अब घाटामा चाहिँ बेच्नु हुँदैन होइन। अब तपाईँ घाटामा हुनुहुन्छ र अहिले नबेच्नु, किनभने बढ्दाखेरि सबै बढ्छन्, यसको प्राइस पनि एकदमै थोरै छ नि त। त्यसले गर्दाखेरि तपाईँले अहिले त बेच्ने होइन, बरु तपाईँ किन्ने हो भने हेर्नुहोस् यो आरएसआई चाहिँ 50तिर गएपछि किन्न सक्नुहुन्छ। अनि तपाईँले बेच्ने भनेको चाहिँ पहिलो टार्गेट चाहिँ तपाईँले 498, मैले किन 500 नै हुन सक्थ्यो, तर 500मा सप्लाई आउँछ क्या। त्यसले गर्दा जहिले पनि तपाईँले याद गर्नु पर्ने कुरा चाहिँ 495तिर, सरी है, 495तिर बेच्ने अथवा 490 भन्दा माथि गएपछि बेच्छु भनेर तपाईँले सम्झिएर बस्नुभयो भने चाहिँ मलाई लाग्छ तपाईँले यतातिर किन्नुभएको छ भने राम्रै नाफा हुन्छ। अहिले चाहिँ बेच्न हतार नगर्नु, मार्केट घट्ने भयो भने अर्कै कुरा गरौँला भन्ने मलाई लाग्यो है त। ओके, प्रकाश भट्टराईले मलाई सधैँ क्वेसन सोध्नुभएको हुन्छ, सायद अब त्यो धेरैमा तल पऱ्यो होला, भिडियो लामो भएर भनेर मैले हेरिनँ होला, माफ पाऊँ है। अब डिएचएलमा बेचेर डिएचएल होल्ड गर्यो भन्नुभयो होइन, डिएचएल बढ्छ है। यो यस्तो छ, तपाईँहरूलाई म सबैजनालाई भन्छु, तपाईँहरूले आइपिओ परेको सेयर यो बेलामा बेच्नु एकदम बुद्धिमानी हो, तर पछि तपाईँले किन्नुभएको छ भने पनि आइपिओका सेयरहरू चाहिँ बढ्छन्। त्यसले गर्दा अब जस्तो प्रकाशजीले भन्नुभएकोमा चाहिँ के छैन भने कतिमा किनेको त भन्नुभएको छैन, होल्ड कुरो अहिले उल्टो हुँदैछ नतिजा। 7 केमा बेचेर डिएचएल होल्ड भनेको यहाँले अब आइपिओको 10 किता होल्ड गरेको भन्नुभएको हो भने त जतिखेर बेचे पनि ठुलो कुरा भएन, तर किन्नु चाहिँ भएको छ। यदि तपाईँले नयाँ भने पनि तपाईँले पक्कै यतातिर किन्नुभयो होला, त यो चाहिँ तपाईँले हतार नगर्नु होला, यो 700 तिर चाहिँ पुग्न सक्छ, राम्रै कम्पनी हो भन्ने मलाई लाग्छ है। किनभने यो चाहिँ प्लेयरहरूले भर्खर यसलाई चाहिँ त्यो एकुमुलेट गर्दै होलान्, किनभने कारोबारै धेरै भएको छैन नि त। त्यो विचारले गर्दाखेरि चाहिँ नडराउनु होला, किनेकैमा चाहिँ अतालिएर घाटामा चाहिँ नबेच्नुहोस्। यदि सपोर्टमा डबल ट्रिपल बटम अथवा कप ह्यान्डल प्याटर्न बनेमा बाई गर्ने हो भन्नुभएको छु। उहाँले कस्तो राम्रो क्वेसन सोध्नुभयो, यस्तो सोध्नुभएको, तपाईँलाई म नेप्सेमा लगाउँछु है, तपाईँ स्टकमा लगायो भने फेरि स्टकमा बायस भएको किन त्यो भन्ने कुरा आउँछ। जस्तो यहाँ जस्तो डबल बटम भनेको के भनेको भने यसलाई चाहिँ नर्मली डबल बटम हुन चाहिँ हामी एकै ठाउँमा परेको खोज्छौँ होइन। जस्तो डबल बटम भनेको के भने यहाँबाट आयो, यहाँ छोयो, माथि गयो, फेरि यहाँ छोएर फेरि फर्क्यो, डबल बटम भयो भने एकदमै स्ट्रङ हुन्छ भन्छ। अब ट्रिपल बटम भयो भने चाहिँ स्ट्रङली अझ बढेर जान्छ, डबल बटममा पनि बढ्ने चान्स हाई हुन्छ, तर ट्रिपल बटम भयो भने चाहिँ स्ट्रङली माथि बढेर जान्छ, त्यसले गर्दा बाई गर भन्छ। उहाँले त्यही सोध्नुभएको। अब यस्तो छ, ट्रिपल बटममै पर्खेर त हामी बस्न सक्दैनौँ होइन, त्यो गऱ्यो भने ट्रिपल बटम लाग्दै नलाग्ने अवस्था पनि आउन सक्छ लामो समयसम्म। त्यसले गर्दा थुप्रै कुरा हेर्नुपर्ने हुन्छ। जस्तो नेप्सेको अहिले आजको सिग्नल चाहिँ बाई गर्न सुरुवात गर्ने सिग्नल हो भनेर मैले आज डेकोमा भनेको थिएँ र त्यसै रूपमा हेरौँ। तपाईँले भनेको जस्तो ठ्याक्कै त्यस्तो भेटिने हो भने त एकदमै राम्रो हुन्थ्यो, तर त्यो चाहिँ भेट्न गाह्रो छ। बेच्न सिक्दैछौँ, बेच्न कसैले सिकाउँदैन भन्नुभएको छ। आइपिओ परेको बेच्ने चाहिँ मैले धेरैवटा भिडियो बनाएको छु है, अरूमा चाहिँ अब साध्य पनि हुँदैन होइन, कसैले सोधेको हुन्छ भनेर। ए यो उहाँले सोध्नु भएको छ स्पिनिङ मिल्सको चाहिँ 50 किता भर्ने, सेल गर्दा नि 50 किता गर्नुपर्छ भन्नुभएको छ, पर्दैन, 10-10 किता सेल गर्न मिल्छ है, त्यो किन्नलाई मात्रै हो। अस्ति पनि कसैले सोध्नु भएको थियो, त्यो चाहिँ क्लियर हुनु होला। अनि तपाईँले अलर्टमा गएर 10 किताभन्दा मुनि पनि कारोबार गर्न चाहिँ सक्नुहुन्छ। फेरि एसवाई प्यानल कतिसम्म आश गर्न सकिन्छ भन्नुभएको छ, अघि मैले माथि भनिसकेँ, त्यसरी हेर्नु होला ल, यो ठ्याक्कै भन्न मिल्दैन। सर प्लिज रिप्लाई, यो युएसएलबीको प्राइस किन यसरी घटेको होला? हस् म हेरिदिइहाल्छु। युएसएलबीको प्राइस घटेको है, पहिले हामी चार्टमा हेरौँ।
यसको घट्नुको मैले सम्झेँ, यसको चाहिँ घट्नुको कारण के भने यसले बोनस नदिने भन्यो क्या, साल बोनस नदिने भनेको कारणले घटेको हो हुनुपर्छ, अरू त केही नयाँ कुरा छैन। र युएसएलबीको के रहेछ त फन्डामेन्टल स्थिति हेरौँ त, EPS 6.95, तर लास्ट इयरको हामीले हेर्नुपर्छ होइन, 1518 प्राइस त महँगै छ होइन, P 74 ठिकै ठिकै हो। अब यसको पोहोरको फिनान्सियल्स कस्तो छ, उसले त दिन्न भन्थ्यो डिभिडेन्ड सिधै, मलाई थाहा थियो, कसैले सोध्नु भएको थियो हेरिरहेको थिएँ। हुन त यसको 11 अब जम्मा 24 करोडको मात्रै क्यापिटल हो यसको होइन, एकदमै थोरै क्यापिटल हो र 11 करोड नाफा रहेछ, तर यसले नबाँड्ने भयो किन भन्ने चाहिँ थाहा छैन होइन, तर त्यस्तो नराम्रो पनि होइन, प्रोफिट त रहेछ, तर अब किन नबाँडेको, बरु बोनस सेयर दिएको भए हुन्थ्यो, क्यापिटल चाहियो भने आन्तरिक कुरा केही होला, त्यही भएर नै घटेको। अब अर्को सालको बोनसको लागि अहिले किन मान्छेले किन्ने भनेर नै घटेको हो। अब तपाईँले चाहिँ यस्तोमा अलिकति धेरै घटेर अब चाहिँ घट्दैन जस्तो भएपछि हुन त त्यस्तो हुन सुरु भइसकेछ, किनेर अर्को सालको बोनसको लागि आश गर्ने अथवा चाहिँ ट्रेडिङको लागि स्विङ खाने हो भने चाहिँ लो क्याप हो, त्यसले गर्दा तपाईँले स्विङ खान सक्नुहुन्छ। हेर्दै गर्नु न, पहिले कतिमासम्म पुगेको लो भन्दाखेरि 1400 भनेपछि त धेरै पहिलेको लोसम्म आइसकेछ। अब यो चाहिँ स्विङ खानलाई ट्रेड गर्ने हो भने चाहिँ तपाईँले त्यसरी अलिकति रिस्क लिएर लोमा किनेर अलिक यतैतिर बेच्दा पनि थुप्रै नाफा हुन्छ नि, त्यो स्ट्राटेजी लिन सक्नुहुन्छ, किनभने यति माथिसम्म गएको स्टक हो, घट्नुको कारण चाहिँ त्यही नै हो भने तपाईँ बुढो धेरै कडा हुनुहुन्छ, बोली सुन्नु सुन्नु। Okay, thank you. 46,040 गुणा 12 गर्दाखेरि ओहो तपाईँलाई त धेरै लाग्यो नि त हो, 5,52,000 पो लाग्ने भयो त सर, तपाईँलाई धेरै लाग्यो है। अब के गर्नुहुन्छ हेर्नु होला, कमाउँदा पनि त पऱ्यो भने धेरै कमाउनुहुन्छ। नबिल ब्याङ्क लिमिटेडको फन्डामेन्टल एनालिसिस गरिदिनुहोस्, लामो होल्डको लागि कस्तो होला? ओके, फन्डामेन्टल त म दङ्ग परेर हेरिहाल्छु नि। कमर्सियल ब्याङ्क्समा जाउँ, नबिलमा जाउँ है। पीको आधारमा चाहिँ नबिल ब्याङ्क पी रेसियोको आधारमा नेक्स्ट पेजमा पर्यो। त्यो भन्नुको अर्थ चाहिँ के हो भने नबिल ब्याङ्क कम्पेरेटिभली अरूभन्दा महँगो, 13वटा भन्दा तल महँगीमा चाहिँ यो महँगी टप महँगो एनआइसी सिजेडबिएल एसबिआई 1 2 3 4 5 6 सातौँ महँगोमा पर्यो। उल्टाबाट टप सस्तोबाट जोड्ने हो गन्ने हो भने चाहिँ अब 19वटामा भनौँ 13औँमा पऱ्यो भन्न सकियो होइन दुईतिरबाट। यो चाहिँ टिटिएमको आधारमा हो, तर तपाईँले अब इपिएस चाहिँ Q1 को हेर्दाखेरि नबिल कहाँ पर्छ त्यसरी हेर्नुपर्छ। यो नबिल तेस्रोमा पर्यो, 1 नम्बरमा इबिएल छ, 2 नम्बरमा एसिबी छ, 3 नम्बरमा नबिल छ। अब प्राइस हेर्नुहोस् है त, इबिएलको 650, एससिबीको अब यहाँ हेर्नु 34 र 36 दुईको फरकमा यहाँ 25 रुपियाँको प्राइस फरक देखियो र नबिलको 2597 अलिकति झन्डै 5 अङ्कको फरकमा निकै फरक 500मै पाइरहेको छ भनौँ न, 499 भनेपछि यसरी हेर्दाखेरि अहिले चाहिँ नबिल ब्याङ्क फन्डामेन्टल्ली होल्ड गर्नको लागि चाहिँ राम्रो देखियो है। बुक भ्यालु पनि 240 छ यहाँ हेर्नुहोस् होइन, टपबाट होइन। यो टिटिएम इपिएस पनि राम्रै थियो, आरओई पनि अब 10% माथि भएपछि राम्रै भयो, पिई 19 भनेको अघि मैले कुरा गरेँ। त्यसले गर्दाखेरि चाहिँ फन्डामेन्टल्ली एकदमै राम्रो छ। अहिले कम्पेरिटिभली कमर्सियल ब्याङ्कमा नबिल किन्नलाई सही हुन्छ। अब फेरि तपाईँले 499 पाइँदै रहेछ, आज झम्टिएर किन्ने कि बा पर्खिँदा के हुन्छ भनेर पनि हेरौँ न के छ र। ओके, यसो हेर्दाखेरि चाहिँ नबिलको प्राइस अब बढ्न थाले जस्तो छ। 400 घटेको बेलामा त मजाले 490तिरै आएको रहेछ। अझ यो आन्दोलनको भुमरीको बेला त 470 71तिर पनि आएको रहेछ, तर त्यति तल चाहिँ नआउला मेरो विचारमा। नबिल इन्भेस्टमेन्टको लागि हो भने चाहिँ किन्ने बेला भएको जस्तो मैले चाहिँ देखेँ। अब सब्जेक्ट टु फेरि ओभरअल मार्केटको सेन्टिमेन्ट बिग्रेर जान्छ र सबै घट्दाखेरि घट्ने चाहिँ भन्न सकिँदैन, नत्र भने चाहिँ यो चाहिँ बेला भएको हो। यसो प्यानल सेलिङ भाग्यमानी अभागीहरू के भन्नुभएको छ, ठिकै छ, वेटिङ फर। ओके, यो पनि ठिकै छ। यो चाहिँ पढ्नै मन लाग्यो। प्रतिमा लिम्बूले भन्नुभएछ बाँदरको हातमा नरिवल भएको अरे, किनभने त्यो आइपिओको सेयर छिटै बेचेको होइन। यस्ता रमाइला कुरा पनि गर्नुपर्छ, यो हाँसी खुसी जिन्दगी नै यो रमाइलोकै लागि हो क्या। मैले यत्रो भिडियोहरू बनाउँछु के को लागि भन्दाखेरि मैले केही कुरा जानेको कुरा सेयर गर्दाखेरि कसैलाई फाइदा होस्, कमसेकम मेरो भिडियो भनौँ न 5-6 हजार, कुनै भिडियो 10,000ले हेर्नुहुन्छ अथवा त्योभन्दा बेसीले पनि हेर्नुहुन्छ, त्यसमध्ये पनि त्यसको 10% इभन 5%लाई पनि केही न केही फाइदा पुग्यो भने मलाई खुसी लाग्छ। यो खुसी हुनलाई सबै गर्नुपर्छ। तपाईँले पनि त्यो रमाइलो गर्नुभयो, मलाई पनि एकदमै खुसी लाग्यो है।
कतिसम्म जाला भन्नुभएको छ यसमा प्यानल, त्यो अघि मैले भनिसकेँ, त्यसले गर्दा तपाईँले त्यो हेर्नुहुन्छ है। सर नमस्कार, एचआरएलको टेक्निकल एनालिसिस गरिदिनु। एचआरएल चाहिँ अलिकति अहिले हेर्नु त यो साइडवेजमा बसेको छ केही दिन यता। अब मलाई मेरो चाहिँ विचार हो भने मैले चाहिँ एचआरएल बाई गर्नको लागि हो भने चाहिँ मैले चाहिँ यहाँभन्दा माथि बाई अथवा 800 भन्दा माथि बाई नगर्ने भनेर मैले बसेको हो। तपाईँलाई कुरा क्लियरली भनिदिन्छु, मैले अस्ति पनि भनेको थिएँ, कसलाई हो मलाई थाहा भएन होइन। तर अब यो आउँछ नै भन्ने चाहिँ छैन। अब यी धेरै बसिरहेको हुनाले तपाईँलाई किन्छु बढ्छ जस्तो लाग्छ भने पनि यो अझै अलिकति घटेर 800को छेउछाउ आएपछि किन्ने हो। अहिले मार्केट बढिहाल्छ जस्तो छैन। हुन चाहिँ यसले यहाँ बाई सिग्नल दिएको छ, आरएसआई पनि माथितिर गयो, यहाँ चाहिँ एउटा ह्यामर क्यान्डल बनेको छ, बढ्न खोजे जस्तो देखियो। अब ओभरअल मार्केट बढ्यो भने चाहिँ तपाईँलाई अलिकति नाफा दिन्छ होइन, अहिले किन्दा त्यही पनि अब 10% नाफा दिँदैन, यहीँ बेच्नुपर्ने हुन्छ। तर मार्केट अलि राम्रै बढ्ने भयो भने भोलिका दिनमा यसमा बुलिस क्यान्डल बन्यो भने चाहिँ तपाईँले यहाँ बेच्ने होइन नि त, तपाईँले बेच्ने त यतातिर बेच्ने हो नि त, 1000तिर बेच्ने हो। त्यसले गर्दा त्यतिखेर चाहिँ राम्रै नाफा हुन्छ। तर अलिक मार्केटको सेन्टिमेन्ट सुध्रियो भने मात्रै किन्नु होला, नभए 800 भन्दा मुनि आउँछ भने चाहिँ अनि किन्दाखेरि हुन्छ भन्ने मलाई लाग्छ है। त्यो मेरो आफ्नो पनि त्यही नै विचार थियो, त्यही भएर। सर ब्रोकर होल्डिङ सेल हेरेर के बुझ्न र कसरी बुझ्ने अलिकति बुझाइदिनु न। ओके, यसमा यस्तो छ, हेर्न चाहिँ सबैजनाले धेरै तरिकाले हेर्नुहुन्छ होइन, तर एउटा चाहिँ तपाईँलाई म के भनिदिन्छु भने ब्रोकर होल्डिङ जुन हामीले हेर्छौँ नि, ब्रोकर होल्डिङ हेर्दाखेरि चाहिँ उनीहरूको जुन एभरेज प्राइस छ नि, तपाईँलाई म एक्जाम्पलै देखाउँछु। जस्तो तपाईँलाई मैले अघि नबिल कुरा गरेको भएर मैले नबिल देखाएँ त, हेरेँ कुनै मेरो यहाँ केही बायसनेस छैन, मसित नबिलको सेयर पनि छैन है। जस्तो टप फाइभ ब्रोकर्स बाइङ भोल्युम भनेको छ नि, तपाईँले यस्तोमा हेर्नुभयो भने कस्तो छ भने 17ले सबभन्दा बेसी बाई गरेको छ होइन। त्यो तपाईँले फेरि कहिलेको भन्ने कुरा चाहिँ तपाईँले 3 डेज छ, अब अलिकति धेरैको लाउनु न, ल 30 डेजको लाउँ है त, यो पनि मैले हेरेँ। ल अब यो हेर्दाखेरि 17ले सबभन्दा बेसी बाई गरेको छ, उसको 505 परेको छ। अहिले नबिलको प्राय 500मा पाइरहेछ भने चाहिँ तपाईँले किन्नुभयो भने यसको भन्दा सस्तोमा पर्नुहुन्छ र यसले बेच्ने प्राइसमा बेच्दाखेरि तपाईँलाई चाहिँ के हुन्छ त, नाफा राम्रै हुन्छ भनेर यसले बुझाउँछ। जस्तो अर्को सेकेन्डवालाले 502मा, थर्डवालाले 506मा, 503मा, 506मा, यस्तो तपाईँले किन्ने बेलामा यो बाई र होल्डिङ हेर्नुभयो भने चाहिँ उनीहरूले कतिमा किनेर होल्ड गरेका छन् र उनीहरूले त नाफामा बेच्न खोज्छन्, त्यतिखेर मलाई नाफा हुन्छ भन्ने कुरा चाहिँ तपाईँले हेर्ने चाहिँ त्यसरी हो है। अब तपाईँले ब्रोकर बाई सेलिङ भोल्युम भनेर चाहिँ तपाईँले हेर्नु भने 14 ब्रोकरले 3 महिनामा सेल गरेको, मैले 3 महिना सेलेक्ट गरेको थिएँ, उसले 492मै सेल गरेको छ क्या, सस्तोमा सेल गरेको छ, यसले 500मा सेल गरेको छ, यसले 500मा, त्यस्तो। त्यसले चाहिँ के फाइदा के सजिलो हुन्छ भने तपाईँले किन्दाखेरि चाहिँ कतिमा बेच्न सक्नुहुन्छ, ब्रोकरले बढाउलान् कि नबढाउलान् भन्ने हो है त। ए ओके, ल म भनिदिइहाल्छु उहाँले के भन्नुभएछ भने यो तपाईँले हेर्नुभएको फन्डामेन्टल टेबल कहाँबाट हेर्ने, ल कसलाई कन्फ्युज छ, म तपाईँलाई फन्डामेन्टल टेबल हेर्न सिकाएँ। तपाईँले नेप्से अल्फामा जानुभयो भने यो नेप्से अल्फाको होम पेज हो है, अथवा तपाईँ झुकेर कतै क्लिक गर्नुभएछ भने होममा क्लिक गर्नुहोला, तपाईँ होममा पुग्नुहुन्छ होइन। ल होममा पुग्नु भएन। अब तपाईँले यसमा स्क्रोल बिस्तारै स्क्रोल गर्ने होइन, अनि स्क्रोल गर्ने, यहाँ नेप्से अल्फा अर्निङ्स स्कोर बोर्ड भन्ने चाहिँ यहाँ जाने। अब तपाईँलाई यहाँ सेक्टरमा जानुपर्ने हुन्छ, जस्तो कमर्सियल ब्याङ्क्स, मानौ तपाईँलाई अब कमर्सियल ब्याङ्क पहिले सेलेक्ट भएर आउँछ, मानिलिउँ तपाईँलाई माइक्रो फाइनेन्सको तपाईँलाई ल सिबिबिएल हेर्नु छ भनेपछि तपाईँले यहाँ खोज्ने, अब यहाँ सिबिबिएल टाइप गरे पनि हुन्छ है, यहाँ तपाईँले देख्नुभएको छ नि मैले देखाएको सर्चमा सिबिबिएल आयो। अब यो सिबिबिएलको यहाँ क्लिक गर्नुभयो भने हुन चाहिँ थुप्रै तरिका छ यहाँ पुग्ने, तर त्यो गऱ्यो भने चाहिँ पनि तपाईँले पुग्नुहुन्छ भनेर। अब यो गऱ्यो भने तपाईँले सबै फन्डामेन्टल यहाँ देख्नुहुन्छ, जस्तो इन्फोमा जानुभयो भने कहिले खुल्यो, कति क्यापिटल, कति प्रमोटरदेखि लिएर बुक क्लोज, इपिएस कति, टिटिएम कति, सम्पूर्ण कुरा यहाँ छ। त्यसपछि तपाईँले ब्यालेन्स सिट अनि त्यसपछि डिभिडेन्ड हिस्ट्री हेर्नु पऱ्यो भने इन्भेस्टमेन्ट ट्याबमा क्लिक गर्नुभयो भने डिभिडेन्ड हिस्ट्री देखाउँछ। त्यसपछि तपाईँलाई फिनान्सियल चाहिँ सुरुमा क्लिक गर्ने थियो, फिनान्सियल्स आएको हुन्छ। यहाँ हरेक क्वार्टरको फिनान्सियल डेटा छ, क्यापिटलदेखि लिएर रिजर्भ, सरप्लस, इक्विटी सम्पूर्ण कुराहरू छ, यसरी हेर्न सक्नुहुन्छ। समता हेर्नु पर्यो सर भन्नुभएको रहेछ, समता हेर्नु है त, समता घरहरू। अब यो तपाईँले किन्न कि बेच्न भन्नु भएन होइन, अहिले चाहिँ एकदमै साइडवेजमा चलिरहेछ, त्यसले गर्दाखेरि तपाईँले अब बेच्दा पनि पक्कै घाटा हुन्छ तपाईँलाई, किनभने अब तपाईँले किनेको त यो अहिलेको भन्दा माथि नै किन्नुभएको छ। हेर्नु हो भने तल भनेको त कहाँ छ त, यहाँ मात्रै तल छ, नाफा हुने त कुरै भएन। त्यसले गर्दा तपाईँले अलिकति यसलाई होल्डै गर्नुहोस्, हतार नगर्ने, नाफामै बेच्ने हो। यो चाहिँ अलिकति तपाईँले होल्ड गर्नुभयो, मार्केट पोजिटिभ भयो भने कमसेकम पनि 1000 भन्दा माथि नै जान्छ, नत्र अझ राम्रो मार्केट भयो भने त तपाईँले 1200 तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। तर तपाईँले चाहिँ अहिले चाहिँ 1000को टार्गेट राख्नु चाहिँ सुहाउँदिलै हुन्छ भनेर चाहिँ मैले भने। सर तपाईँले सधैँ यस्तो आइपिओ मार्केटमा आएको कम्पनीको भिडियो बनाइदिनु। यस्तो छ, आइपिओ आउने बेलाको भिडियो मैले पब्लिकलाई आउने बेलामा मैले भिडियो बनाएको हुन्छु के कस्तो छ भनेर। र बेच्नको लागि चाहिँ मैले तिनवटा भिडियो योसित चार्टै भइसक्यो होला, आइपिओको सेयर बेचेर धेरै कमाउने तरिका मैले सिकाइसकेको छु। त कस्तो छ भने आइपिओ बल्ल बल्ल पर्छ अनि त्यो पनि सस्तोमा बेचियो भने चाहिँ मलाई त्यो खास दुःख लागेकै हो क्या, त्यही भएरै मैले बनाएको है त। रिलायन्सको लागि ब्याङ्कले कति चार्ज गर्छ होला? ए यस्तो छ, ब्याङ्कले चार्ज गर्ने एउटै हो है, त्यो जस्तो 50 किता भर्नुपर्ने अनि प्राइस धेरै भएकोले गर्दा चार्ज बेसी लाग्छ कि भन्ने सोच्नु भएको रहेछ, त्यस्तो हुँदैन, त्यो रेट दरमा लाग्ने होइन, फ्ल्याट चार्ज लाग्ने हो, त्यसले गर्दा एउटै चार्ज लाग्छ। आइपिओ परेन भन्नुभएको छ, पर्न त मलाई पनि फाटोफुट्टो पर्छ, अब भर्दै जानुपर्छ भन्ने हो। कित्ता खोज्नलाई चलखेल गरेको सबैले होल्ड गर्नु, 2000 माथि जान्छ भन्नुभएको छ एसवाई प्यानल। उहाँले भने जस्तो जान पनि सक्छ, तर अब हामी ठ्याक्कै 2000 गएपछि चाहिँ बेच्छु भनेर चाहिँ बस्नु हुँदैन, त्यो स्ट्राटेजिक चाहिँ गर्नै पर्छ। म त 25 वर्षपछि बेच्ने भन्नुभएछ, ठिकै हो, होल्ड गर्दा पनि हुन्छ, होल्ड गरेको छु, होल्ड गरिरहेको छु भन्नु छ। ए ओके, प्रकाशजीले मेरो सधैँ हेरेर कमेन्ट गर्ने, उहाँले होल्डमै छ भन्नुभएको छ। सासको फुल एनालिसिस भन्नुभएको छ, हुन्छ ल। पहिले हामी सासको चाहिँ के गरौँ भने हाइड्रो पावर हो होइन, यसको चाहिँ हामी सास हेर्नुभयो भने तपाईँलाई म के भनिदिन्छु भने सास चाहिँ अब यहाँभन्दा माथिका खराब भए, अब एमइएन 1 नम्बरमा थियो पहिले, अहिले चाहिँ पी रेसियोको आधारमा राधी 1 नम्बर, 2 नम्बरमा युएसएचएल, 3 नम्बरमा एमइएन र 4 नम्बरमा सास आएछ। तर तपाईँले Q1 को पनि हेर्नुपर्ने हुन्छ। अब Q1 को रिजल्ट आयो नि त, हेर्नुभयो भने युएसएचएल यहाँ 1 नम्बर 2 नम्बरमा देखियो नि, देखिए पनि यो चाहिँ यो क्यूमा त खत्तमै भयो, यो पुरानो टिटिएमको आधारमा मात्रै 2 नम्बरमा देखेको। एमइएन 65, सास 52 अहिले पनि भनेपछि अहिले पनि तपाईँले हेर्नुभयो भने 1 नम्बरमा एमइएन यो Q1 को आधारमा, दोस्रोमा राधी देखिँदो रहेछ र तेस्रोमा चाहिँ साहसै लगभग आउने हो र पहिले पनि राम्रो छ होइन। 14% आरओई होइन, 162 बुक भ्यालु, त्यसपछि अब इपिएस 52 र यसको ग्रोथ रेट पनि छ। यो सबैले गर्दाखेरि चाहिँ सास चाहिँ फन्डामेन्टल्ली राम्रो स्टक हो हाइड्रोमा। अब 1 नम्बर, 2 नम्बर, 3 नम्बर छुट्याउँदा चाहिँ मैले अस्ति एमइएन 1 नम्बर, सास 2 नम्बर भन्ने भिडियो बनाइसकेँ। तर अब Q1 को रिजल्टमा पनि त्यस्तै नै देखायो होइन, अलिकति बरु यो एमइएन 1 नम्बर, सास 2 नम्बर भनेको ठाउँमा अब Q1 का आधारमा चाहिँ राधी 1 नम्बर हुन आयो र एमइएन सास दुवै राम्रा हुन्। अब तपाईँले प्राइसलाई पनि कम्पेयर गर्नुपर्छ, जस्तो एमइएनको प्राइस अलिक महँगो छ, यसको अलिकति सस्तो छ होइन, त्यस्तो कुरा पनि हेर्नु होला। अनि राइट बोनसको आधारमा पनि तपाईँले चाहिँ डिसिजन लिनुपर्ने हुन्छ। जस्तो सासले राइट सेयर दिन्छु भनेको छ, राम्रो इन्भेस्टमेन्ट गऱ्यो भने फ्युचरमा यसले दिन सक्छ। यो फन्डामेन्टल भन्नुभयो, फुल एनालिसिस भन्नुभएको छ। अब त्यसले गर्दा फन्डामेन्टल हेरियो भने अब टेक्निकल्ली हेर्दाखेरि चाहिँ सास बाई गर्ने बेला भएको छ त, त्यो हिसाबले हेरौँ न। अब सास हेर्नु त यो मार्केट घट्दा पनि खासै घटेको छैन है। र तपाईँले अब बाई गर्न खोज्नुभएको हो भने र क्यापिटल गेनको लागि हो भने तपाईँले अहिले किनेर चाहिँ 575तिर बेच्न सक्ने जस्तो मैले बेच्न अथवा बेच्न टार्गेट गर्नुपर्ने चाहिँ मैले देखेँ होइन। अब तपाईँ होइन लङ टर्म होल्डिङ नै हो भन्ने हो भने त तपाईँले अहिले अलिअलि किन्दाखेरि हुन्छ, यहाँभन्दा तल आउला जस्तो खासै। अब बजारै पुरै घट्ने माहौल बन्यो भने त हेर्नुहोस् यो अब कति आउँछ भने हामीले भन्न सक्दैनौँ। यतातिर 439तिर पनि पोहोरको साल छँदै थियो, तपाईँले हेर्नु भने जुन 2025मा पोहोर पनि होइन, कति 6 महिना अघि भन्नु न, 5-6 महिना अघि नै तपाईँलाई 6 महिना अघि नै 438मा थियो, अहिले यत्रो छ। त्यसले गर्दा मार्केटको माहौल बिग्रियो भने चाहिँ गर्लाम गुर्लुम घटेर यतातिर आउन सक्छ, इभन 400तिर पनि आउने देखियो। नत्र भने चाहिँ मार्केट अलिकति ठिकै बढेर जान्छ भने चाहिँ अहिले किन्दाखेरि राम्रै हुने जस्तो चाहिँ देखिन्छ।
तर अझै पनि म जहिले पनि भनिरहेको छु, मार्केट किनिहाल्नलाई चाहिँ मार्केट अलिकति सुध्रियो भने किन्ने। अब यहाँ पनि तपाईँले भोलि नै किन्ने भन्दा पनि अझै बढेर बोलिङ्गर ब्यान्डको मिड ब्यान्डतिर जान्छ भने मात्रै किन्ने कि भन्ने जस्तो चाहिँ हुन्छ, किनभने वात्तै घट्न पनि सक्छ नि त। त्यो चाहिँ तपाईँले विचार टोटल मार्केटलाई पनि हेर्नुपर्ने हुन्छ। नभए सास चाहिँ एकदमै राम्रो अहिले चाहिँ फन्डामेन्टली पनि राम्रो भएको हाइड्रो हो भनेर मैले तपाईँलाई क्लियरली भनिदिएँ। CLI target stop loss, okay. CLI fundamentally एकदमै राम्रो कम्पनी छ अहिलेलाई होइन, यसले बोनस पनि राम्रो दिन आँटेको छ। र तपाईँले अब यो टार्गेट भनेको भएर चाहिँ अब यो बाई, अब हेर्नुहोस् बाई गर्न चाहिँ एकदमै यसले सबैले बाई सिग्नल दिएको छ। तर तपाईँले एउटा डराउनु पर्ने कुरा चाहिँ के छ भने यसको नजिकै रेसिस्टेन्स यहाँनिर छ। अब तपाईँले क्यापिटल गेनको लागि हो भने यतातिर बेच्नको लागि अलिक थोरै नाफामा बेच्नुपर्ने हुन्छ, 5%मा पहिलो टार्गेटमा। अब मार्केट सुध्रिँदै गयो भने त सरी मार्केट सुध्रिँदै गयो भने तपाईँको दोस्रो टार्गेट चाहिँ लगभग 600 रुपियाँको टार्गेट हुन्छ। त्यतिखेर चाहिँ तपाईँले राम्रै गेन गर्न सक्नुहुन्छ होइन। त्यो हिसाबले चाहिँ हेर्नु होला। त्यो हिसाबले हेर्ने हो भने चाहिँ अब यसले बोनस पनि बम्परै घोषणा गरेको छ, त्यही कारणले गर्दा होला यहाँ प्राइस बढेको पनि छ। विचार गरेर केही केही किन्न पनि सक्नुहुन्छ। र बोनस खाने हिसाबले लङ टर्म होल्डिङमा पनि अहिले यसको फन्डामेन्टल चाहिँ मैले राम्रो देखेको छु है। तपाईँलाई म नि यहाँ देखाइ पनि दिउँ, नत्र भने तपाईँले फेरि यतिकै फरर नहेरी भनिस् भन्नु होला। हुनु चाहिँ मैले चाहिँ त्यो हेरिराखेको भएरै तपाईँलाई मैले भने हो, तैपनि तपाईँलाई देखाइदिन चाहेँ। जस्तो हेर्नु हो भने यो टिटिएमको आधारमा चाहिँ एक नम्बरमा आइएलआई, आरएनएलआई, एसएनएलआई अनि एसएनएलआई, सिएलआई छ होइन। तपाईँले त्यसरी हेर्दाखेरि पनि हुन्छ। र अहिले इपिएसको आधारमा चाहिँ यो ठिकै उस्तै लगभग बराबरै छ इपिएसको आधारमा पनि, त्यसले गर्दा यो राम्रै कम्पनी हो। अब डिभिडेन्ड पनि राम्रै घोषणा गरेको छ, त्यही अनुसार चाहिँ तपाईँले प्लान गर्न सक्नुहुन्छ। यसलाई चाहिँ नराम्रो भन्न मिलेन। अब तपाईँले स्टप लस पनि भन्नुभएको रहेछ, त्यही भएर तपाईँले यदि किन्ने हो भने, अहिले किन्ने हो भने चाहिँ तपाईँलाई मैले टार्गेट, पहिलो टार्गेट र दोस्रो टार्गेट यहाँ बताइदिएँ। तपाईँले स्टप लस भन्नुभएको छ होइन। स्टप लस चाहिँ अब कस्तो हुन्छ भने तपाईँले यो टार्गेट हेर्नु हो भने चाहिँ स्टप लस चाहिँ नजिकै तपाईँले फेरि यहीँ 474मै गर्नु नै राम्रो हुन्छ होइन यस्तोमा। तर तपाईँले होइन मैले त माथिको टार्गेट राखेर अलिकति होल्ड गर्ने हो भने चाहिँ फेरि स्टप लस पनि तपाईँले सार्नुपर्छ नि त, ढिलो स्टप लस गर्ने हो। तपाईँले स्टप लस गर्दाखेरि यतातिर 450तिर आयो भने मात्रै स्टप लस गर्नु होला। रिलायन्स कतिसम्म जाला भन्नुभएको छ, अहिले रिलायन्सको विषयमा कुरा नगरौँ ल, म भिडियो बनाउँछु। ए वाट्सएप नम्बर भन्नुपर्छ, म दिइहाल्छु नि, केही छैन। 27 22 मैले पहिले पहिले पनि यहाँ कमेन्टमा दिएको थिएँ, केही छैन, मलाई फोन गर्दा हुन्छ। मजाक नगर्नुहोस् न सर, आजकल आइपिओवालाहरू झन् चलाक छन् भन्नुभएछ, तर खोइ चलाक भएका एक दुईवटाले के चलाकी गरे, बाँकी त बिग्रेकै देखेँ क्या मैले। मोहन बुढा छेत्रीले भन्नुभएछ टेक्निकलले बाई दिँदा सेल अनि सेलभन्दा बाई गर्दा साइडवेज मार्केटमा पैसा कमाइन्छ। यो उहाँले भन्नुभएको पनि काम गर्छ है कहिले कहिले। त्यो किन भने मैले भिडियोहरू डेली भिडियोमा भनेको हेर्नुभएको छ। अनि कस्तो हुन्छ भने जस्तो मार्केट बढेको बेलामा चाहिँ एउटा स्टक 2-3 दिनसम्म पोजिटिभ हुन्छ अथवा सर्किटै नलागे पनि बढ्दै बढ्दै जान्छ, अनि हामीले बढ्न थाल्यो भनेर किनेको सेयर टक्क नाफामा बेच्न पाइन्छ। तर साइडवेज मार्केटमा एक दिन या 2 दिन मात्रै जाने भएकोले उहाँले भने जस्तो यदि नाफा भएको छ तर अझै बाई गर भन्ने सिग्नल दिएको छ भने त्यो दिन बेच्यो भने भोलिदेखि घट्न सक्छ क्या, घटेर त्यो नाफा त्यस्तो पनि क्याच गर्न चाहिँ सकिन्छ। तर त्यो सधैँ चाहिँ हुन त सधैँ त केही पनि पर्फेक्ट हुँदैन होइन। ऊर्जा मैले अघि गरिसकेँ, तपाईँले पनि भन्नुभएको थियो होला। नोबेल किन्दा हुन्छ भन्नुभएको छ, अघि मैले नोबेलको चार्ट हेरिसकेँ, फन्डामेन्टली एकदमै राम्रो छ र बाई गर्ने पनि अब 500 भन्दा मुनि नोबेल पाउँदा अहिलेको ओभरअल सिनारियो मार्केट हेर्दाखेरि चाहिँ 500 भन्दा मुनि नोबेल पाउनु भनेको राम्रो हो, तर तपाईँले लङ टर्म होल्डिङको हिसाबले किन्दै हुनुहुन्छ भने। रिलायन्सकोमा पछि म भन्छु ल। ए होइन, उहाँले यो चाहिँ सायद रिलायन्सको सोध्नुभएको होला, वैदेशिकलाई बाँडफाँड चाहिँ 1 गते गर्ने भनेको थियो, ल आजै हो होइन। अब 1800 आउँछ होइन त जुवाघर भन्नुभएको रहेछ। यस्तो छ, अब म चाहिँ जुवाघर भन्दिनँ होइन, किन म त सधैँ म त्यही बजारमा छु, त्यसलाई म जुवाघर मान्दिनँ, मैले सुरुदेखि भनेको छु। र जुवाघर बनाउनेहरू पनि छन् र 1800मा आउनु पनि जुवाघरै हो भन्ने कुरा चाहिँ होइन, किनभने डिमान्ड र सप्लाईको खेल हो। अब जस्तो हाम्रो लागि कसैले अर्काले बढाइदिँदैन, त्यो कुरा चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। श्रीनगर एग्री बेच्ने कि होल्ड गर्ने भन्नुभएको रहेछ। यस्तो छ, श्रीनगर चाहिँ बेच्ने बेला भएको हो है। आइपिओमा परेको सेयर चाहिँ कस्तो हुन्छ भने तपाईँलाई म चार्टै हेरेर भनिदिन्छु। जस्तो यत्रो दिन बढ्यो बढ्यो बढ्यो, यहाँ बढ्यो अनि यो घट्न थाल्यो होइन। जस्तो यहाँभन्दा यहाँ घटेको हो क्या, बढेको होइन। तलबाट सुरु भएको भएर क्यान्डल चाहिँ ग्रिन भयो, तर यो आज अझ तल कारोबार भएको छ, भोलि अझै घट्न सक्छ अथवा फेरि बढ्न पनि सक्छ। अहिले केही गर्ने होइन, अहिले तपाईँले बेच्ने हो अनि पर्खेर बसेर हेर्ने हो। पछि चाहिँ यो मलाई जहाँसम्म लाग्छ कि त तपाईँ निस्पिक्री बस्नुहुन्छ भने पछि चाहिँ यो 1000भन्दा माथि जाने सम्भावना म चाहिँ धेरै देख्छु, किनभने एग्रीको र यो श्रीनगरको जुन बिजनेस छ त्यो बिजनेस मोडल मैले हेरेको छु, त्यो मलाई राम्रो लागेको छ। उनीहरूले सोचे जस्तो मोडल भयो भने यसले नाफा पनि राम्रै दिन्छ। तर अब त्यसको लागि चाहिँ त्यो 10 किता होल्ड गरेर केही पनि फाइदा छैन। बरु कुनै दिन केही मार्केटमा हल्लाखल्ला भएर तलतिर झऱ्यो भने त्यतिखेर बुक गर्न सकिन्छ, मतलब बाई गरेर बस्न सकिन्छ श्रीनगर चाहिँ। अब यस्तो छ है, उहाँले भन्नुभएछ हिमालय रिइन्सुरेन्स पछि कुनै परेको छैन भन्नुभएछ। त्यो चाहिँ धेरै जसोलाई परेकै किता हो, सायद सबैलाई परेको थियो कि पनि जस्तो लाग्छ। र मलाई पनि कपिल पोखरेलले पनि सेम भन्नुभएको छ। पर्नु चाहिँ मलाई पर्यो 3-4वटा होइन। अब कतिजनाले चाहिँ यो आइपिओमा चाहिँ धाँधली हुन्छ त्यही भएर मलाई परेन भनेर कतिजनाले भन्नु पनि हुन्छ। मलाई भेट्दाखेरि पनि म्यासेजहरू पनि थियो, अस्ति नै तपाईँलाई मैले देखाएको पनि थिएँ। तर धाँधली चाहिँ हुँदैन भन्ने कुरा म चाहिँ विश्वस्त छु। मैले आइपिओ कसरी बाँडफाँड हुन्छ, के धाँधली हुन सम्भव छ त भन्ने भिडियो पनि बनाएको छु। तपाईँले हेर्नुभएको छैन भने सर्च गरेर हेर्नु होला, त्यो छ मेरोमा। त्यो गएपछि तपाईँलाई ढुक्क हुन्छ। अब यो प्योरली लट्री नै हो, त्यसले गर्दा पर्ने नपर्ने बराबर भन्ने सोचौँ हामी। अर्कोजनाले पनि 25वटा भन्दा नपरेको 6वटाले भन्नु यस्तो त पर्दाखेरि भनेको हो होइन। सिबिएलको एनालिसिस, मैले सिबिएलको एनालिसिस गरिसकेँ होइन। ए ओके ल बाई पोइन्ट भन्नुभएको रहेछ, ल हुन्छ। अघि सिबिबिएलको फन्डामेन्टल हेरिसक्यो, यो राम्रो हो र 25% यसले बोनस पनि घोषणा गरिसक्यो। र आज चाहिँ तपाईँले हेर्नुभयो भने 25% घोषणा गर्दा पनि के नपुगेको चाहिँ थाहा भएन। आज चाहिँ भोल्युम एकदमै हेभी आएको छ, तर प्राइस बढेर आएको है भोल्युम। तपाईँले फेरि रेड क्यान्डल देखेर डराउनु भयो होला, जस्तो यहाँ थियो सुरु नै यति माथिबाट भयो अनि लास्ट बन्द हुँदा थोरै घटेर बन्द हुँदा रेड भएको, तर आज प्राइस डङरङ्गै बढेको। त्यसले गर्दाखेरि अब तपाईँ बाई अब आज यति बढेर यहाँ घट्यो भनेपछि अब यसको प्राइस यतिमै चित्त बुझाए जस्तो छ। त्यसले गर्दाखेरि तपाईँले अब अहिले बाई नगर्नु, अब घटेर फेरि 1000भन्दा मुनि आयो भने बरु बाई गरौँला। र सेल गर्ने चाहिँ तपाईँले अब 5% जति नाफामै सेल गर्नुपर्ने हुन्छ। पहिलो टार्गेट तपाईँको 1050 मात्रै हुन्छ है। र अलिकति बजार एकदमै बढेर गयो भने दोस्रो टार्गेट 1090 अनि तेस्रो टार्गेट चाहिँ तपाईँले 1130 राख्न सक्नुहुन्छ अहिलेको अवस्थालाई। तर फेरि त्यही हो, मार्केट तलतिर जाने अवस्थामा चाहिँ फेरि विचार गर्नु होला। होइन नि, पूजा घिमिरेले सोध्नु भएको चाहिँ मेरो झापा इनर्जीको एमाउन्ट रिजेक्टेड इन्सफिसियन्ट ब्यालेन्स, अनि तपाईँको त पैसा लगेकै छैन ब्याङ्कले त के फिर्ता गर्नु त? तपाईँको रिजेक्ट भएको छ, पैसा छैन। अब पैसा ब्याङ्कले लाँदा पनि लाँदैन, त्यहाँ ब्लक गर्ने हो अनि उसले ब्लक खोलिदिन्छ। त्यो बाँडफाँड भइसकेपछि कसैको छुटेछ भने तपाईँले मेरो ब्लक खोलिदिनु भन्नुपर्छ। तर तपाईँको त ब्लक पनि गरेको छैन, केही पनि गरेको छैन नि त, एमाउन्टै रिजेक्टेड छ त। अनि ओके, यहाँ चाहिँ सर्ट टर्म ट्रेड पनि भनिदिनु होला टाइम टाइममा बिच बिचमा भन्नुभएको रहेछ। मैले जस्तो सर्ट टर्ममा आजकोमा भनेको छु, सर्ट टर्मको लागि स्टकहरू छानेर अलिअलि स्विङमा क्याच गर्न सकिन्छ कि जस्तो देखियो आजको माहौल भनेर। अब किता नै अथवा स्टक नै चाहिँ मैले भन्न मिल्दैन होइन। ए होइन, यहाँ के भन्नुभएछ भने मिलु रुचलले आइपिओमा त सिजिटी लाग्दैन होइन र भन्नुभएछ। लाग्छ नि, झन् त्यहाँ त सबभन्दा दह्रो लाग्छ। तपाईँले याद गर्नुभयो भने 100 रुपियाँ परेको हुन्छ, तपाईँले 500मा बेच्नुभयो भने तपाईँलाई 400 रुपियाँ नाफा भयो। 400 रुपियाँमा तपाईँलाई 7.5% लाग्छ। 400 चाहिँ मैले त्यो मलाई एक्जाम्पलको लागि भनेको, त्यसमा तपाईँको जुन कस्ट लागेको हुन्छ कस्ट पनि घटाउन चाहिँ पाइन्छ, उसले घटाएको हुन्छ है त। ट्याक्स मजाले तिर्नुपर्छ, ट्याक्सबाट बच्ने उपाय छैन। ओके, अघि मैले एचआरएलको टेक्निकल हेरिसकेँ, एमकेएचएलको हेरिदिन्छु ल, कमल चौलागाईजीलाई एमकेएचएल है। एमकेएचएल चाहिँ टेक्निकल्ली चाहिँ यो घट्ने देखियो है। तपाईँलाई म भन्छु कसरी घट्ने देखियो भने चार्टले त्यस्तो देखायो। आरएसआई यहाँबाट सट्ट तल झऱ्यो नन ट्रेन्डिङ जोनतिर, र यहाँ सेल सिग्नल कन्टिन्यू भ्यालिडै छ होइन, अझै सेल नै भ्यालिड भन्छ। र आज तपाईँले देख्नु भने बुलिस क्यान्डल बनेको भए तापनि यो चाहिँ हिजोको भन्दा धेरै तलको बिन्दुमा सुरु भयो। यो चाहिँ लोवर बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डबाट सुरु भएर यति माथि गयो, फर्केर यति तल आयो।
त्यसले गर्दाखेरि यो चाहिँ अब यसले चाहिँ घट्न खोजेको हो कि जस्तो देखायो। तर अब तपाईँलाई म एउटा ट्रेन्ड लाइन, स्टकहरूले चाहिँ ट्रेन्ड लाइनलाई रेस्पोन्ड चाहिँ गर्छन् धेरै जसो। अब यसरी हेर्दा त यो ट्रेन्ड लाइनभन्दा तल छ होइन, योभन्दा तल छ, अझै तल जान खोज्दैछ। अब जस्तो यहाँतिर आएर चाहिँ यो बस्ने जस्तो अवस्था भयो भने यतातिरबाट हामीले किन्न सक्ने स्थिति हुन्छ माइखोला हाइड्रो पावर होइन। र अर्को तपाईँले यस्तोमा हेर्नुपर्ने कुरा चाहिँ के हुन्छ भने प्रमोटर लकिङको स्थिति के छ, 4 महिनामा यसको लकिङ खुल्दैछ, यस्तो कुरा एकदमै विचार गर्नुपर्छ तपाईँहरूले। अब यो 4 महिनामा लकिङ खुल्दैछ, त्यसले गर्दाखेरि तपाईँले अब बाई गर्नु रिस्की हुन्छ। तपाईँसित स्टक छ भने चाहिँ तपाईँलाई नाफा छ भने त अब बेच्नलाई यसो विचार गर्दै गर्नुहोला। अब यो 1 महिना 2 महिनाभित्रमा चाहिँ होल्ड गर्ने मान्छेले अब सप्लाई आउनुभन्दा पहिले निक्लिनको लागि केही बढाउने जोड गर्छन् होइन। बढाउँदाखेरि जस्तो यतिसम्म 830 भन्दा माथितिरसम्मै आयो भने पनि बेच्नुपर्ने हुन्छ। तर अब मेरो विचारमा यसमा चाहिँ किन्न हात नहालेकै राम्रो हुन्छ। यो चाहिँ लकिङको ओपन हुने डरले चाहिँ मान्छेले बेच्छन् है भनेर मलाई लाग्यो। सिक्लेस र मेन मध्ये खरिद गर्न कुन उपयुक्त भन्नुभएको रहेछ होइन। अब एउटा कुरा चाहिँ यसमा मैले तपाईँलाई के भनिदिन्छु भने सिक्लेसको हेर्नु है। अब पहिले चाहिँ हामी सिक्लेस मेरोमा पनि वाच लिस्टमा छ होइन। यो अब कहाँसम्म बटम लगाएपछि किन्ने भनेको अब बटम चाहिँ लगाइसकेछ सिक्लेसले लगभग होइन। सो टेक्निकल्ली चाहिँ सिक्लेस रिस्क लिएर बाई गर्ने, सस्तोमा बाई गर्ने हिसाबले चाहिँ बाई गर्ने बेला भयो, किनभने बटममा छ वारेन बफेटको हिसाबले। तर फेरि अब ट्रेडरको एउटा मनोविज्ञानले हो भने चाहिँ यो चाहिँ आरएसआई बढेर यता 50 भन्दा माथि जानुपर्छ, यहाँ चाहिँ क्यान्डल चाहिँ बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि सस्टेन हुनुपर्छ अनि मात्रै किन्ने हो भन्छन्। अब तपाईँले एउटा त्यो कुरा हेर्नु होला। अब फेरि एमइएनको पनि टेक्निकलबाट जाउँ है त पहिले। अब एमइएन चाहिँ हेर्नुभयो टेक्निकल्ली भने एक यो चाहिँ अब ट्रेन्डिङ जोनमा माथि जाँदैछ, त्यसले गर्दाखेरि यो चाहिँ अझै बढ्छ भनेर देखाउँछ है। यहाँ अब सेल सिग्नल बाईमा कन्भर्ट हुन खोज्दैछ र यसले चाहिँ अब ट्रेन्डिङ जोनमा जाँदैछ र आज क्यान्डल पनि एकदमै गजबको क्यान्डल बनेको छ। त्यसले गर्दाखेरि चाहिँ यो तपाईँले अब अर्को टार्गेट चाहिँ एमइएनमा चाहिँ 567 को चाहिँ नजिकैको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। किनभने यो चाहिँ किन थोरै देखियो भने पहिले योभन्दा महँगो किन्ने मान्छे पनि छन्, यो भनेर चाहिँ एडजस्ट भएको छ नि त, अस्ति बोनस एडजस्ट भएर यो एडजस्टेड चार्ट हो, त्यो भएर तपाईँले त्यस्तो देख्नुभएको। तपाईँलाई मैले चार्टलाई अनएडजस्टेड गरेँ भने कस्तो आउँछ हेर्नु त एमइएनको। ल अब कस्तो देखियो ल हेर्नु, यहाँ कहाँसम्म थियो प्राइस हेर्नु त 800 रुपियाँ, तर यहाँ त यो प्राइस एडजस्ट भएर यो ग्याप बनेको छ नि त। मैले यो प्राइस एडजस्टको भिडियो पहिले बनाइसकेको छु होइन। त्यसले गर्दाखेरि चाहिँ अब अहिले चाहिँ यो एडजस्टेड प्राइसको भएकोले गर्दाखेरि चाहिँ हामीले हेर्नुपर्ने चाहिँ त्यस्तो देखियो है त। अब फेरि मैले तपाईँलाई यो लगाइदिएँ भने त्यही देखिन्छ है। र यसमा चाहिँ किन्दा हुन्छ भन्छ, तर धेरै ठुलो अब यदि यसलाई पनि ब्रेकआउट गरेर जान त सक्दैन भन्ने त छैन, किनभने यो त फन्डामेन्टली एकदमै राम्रो कम्पनी हो। त्यसले गर्दाखेरि चाहिँ यो माथि जान सक्छ भन्ने हिसाबले किन्ने हो भने चाहिँ किन्दा हुन्छ जस्तो देख्यो टेक्निकल्ली। अब हेरौँ फन्डामेन्टली कहाँ कहाँ छन् त यिनीहरू भनेर। चौथो पेजभन्दा अघि त घाटा कम्पनीहरू छन् होइन। सो एमइएन त यही नै आउँछ, तपाईँलाई अघि मैले भनिहालेको थिएँ। अब एमइएन इपिएस यो महिनाको इपिएस हेर्दा पनि टपबाट हेर्दा एमइएन एक नम्बरमै आउँछ है, फेरि त्यो पनि तपाईँले हेर्नुहोस्। सिक्लेस पनि यो क्वार्टरको हेर्दा त नजिकै नजिकै रहेछ, किनभने यो 561 छ एमइएन, यो 545 छ होइन, यो 64 छ, यो 23 छ होइन। सिक्लेसले त फन्डामेन्टल्ली त कुनै हालतमा नि एमइएनलाई जित्दैन है, मैले चाहिँ स्पष्ट तपाईँलाई डेटा देखाएरै भन्ने। गुरु नाबालकले एसआइपी गर्न मिल्छ कि मिल्दैन? ए होइन, नाबालकले पनि एसआइपी गर्न मिल्छ, डिम्याट एकाउन्ट भएको सबैले एसआइपी गर्न मिल्छ। त्यो नाबालकले एसआइपी गर्ने भनेको चाहिँ तपाईँले नै चलाइदिने हो नि त। तपाईँ भनेको जो गार्जन अभिभावकले चलाइदिने हो भनेको तपाईँले नै सही गर्नुहुन्छ, डकुमेन्ट नाबालकको तपाईँले नै भर्नुहुन्छ र पछि उसको उमेर पुगेपछि मात्रै नाबालकको नाममा ट्रान्सफर गरेर तपाईँले उसलाई कारोबार गर्न छोडिदिनुहुन्छ। र तपाईँले आइपिओ भरे जस्तै हो, मजाले मिल्छ, डिम्याट एकाउन्ट छ जहाँबाट पनि मिल्छ डिम्याट एकाउन्ट भएपछि। ओके, जेबिएलबी यो लास्ट है त। जेबिएलबी चाहिँ बाईको लागि नबिल ब्याङ्क लङ टर्म अघि मैले हेरिसकेँ होइन, ठिकै छ। अब जेबिएलबी मैले हेरेँ है त।
यस्तो छ, तपाईँ फन्डामेन्टलको लागि वारेन बफेटको फन्डाका आधारमा, उसको ज्ञानको आधारमा लो पोइन्टमा किन्ने हो भने तपाईँले अलिअलि किन्ने बेला चाहिँ भइसक्यो, तलतिर आयो, तर अझै तल आउँदैन भन्ने छैन। त्यसले गर्दाखेरि तपाईँ वाच गर्दै गर्नुहोस्, अझै घट्ला जस्तो चाहिँ देखिरहेछ होइन। कमसेकम पनि यो 1400तिर आउने जस्तो देखिन्छ। अझै मार्केट बिग्रिँदै गयो भने त 1350 र अझै माहौल बिग्रियो भने आउने भनेको चाहिँ यतातिरसम्म चाहिँ 1270तिरको चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ। त्यसले गर्दाखेरि तपाईँ किन्ने हो भने पनि अझै हेर्नुहोस्, घट्दैछ नि त, देख्नुभयो नि होइन, एकदम तल जान्छ। यस्तो बेलामा किन्नु हुँदैन। यसले चाहिँ के देखाउँछ भने अझै तल जाँदैछ है भन्ने देखाउँछ। जब तल जाने क्रम अब हेर्नुभयो भने आजको दिनमा यहाँ क्यान्डल बन्दाखेरि डोजी क्यान्डल बनाएको छ बियरिस। यदि यो डोजीले चाहिँ घट्नु पनि सक्छ बढ्नु पनि सक्छ भन्छ, भोलिदेखि बढ्ने जस्तो भयो भने चाहिँ तपाईँले अलिअलि बाई गर्नुभयो भने यी नै बेचेर नाफा कमाउन सकिहाल्नुहुन्छ। यत्रो ग्याप भइसक्यो तपाईँले देख्नुभयो नि होइन। होइन भने भोलि पनि अझै घट्छ भने चाहिँ पर्खिनु पैसा लिएर, अनि त्यसपछि अझै घटेर तल आएपछि किन्नु होला। एकदमै प्रिन्सिपलमा जाने, टेक्निकलको प्रिन्सिपलमा जाने हो भने घटुन्जेलसम्म किन्नु हुँदैन नै भन्छ, बढ्न थालेपछि किन्ने हो। तर अब कहिलेसम्म घट्छ भन्ने थाहा हुँदैन, त्यसले गर्दा थोरै थोरै सस्तोमा किन्ने हो भन्ने फन्डा लगाउने हो भने अलिअलि किन्न सक्नुहुन्छ। तर अझै पनि म भन्छु मार्केट त्यस्तो स्पष्ट बढ्ने सङ्केत नदेखिएको र जेबीएलबी आफै पनि घट्दै गरेको अवस्थामा चाहिँ अझै हतार नगर्नुहोस्, अझै तपाईँले सस्तोमा पाउन सक्ने टेक्निकल्ली मैले देखेँ। ल, सबैलाई धेरै धेरै धन्यवाद। ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भन्छु। अन्तिममा फेरि भन्छु, मार्केट आज राम्रो, हिजो अलिकति बढेर आज राम्रो देखाए तापनि यो दीर्घकालीन लामो समय टिक्छ भन्ने कुरामा अझै पनि म चाहिँ विश्वस्त छुइनँ। त्यसले गर्दाखेरि तपाईँसित भएको पैसाले किन्नुभन्दा पहिले ओभरअल मार्केट सेन्टिमेन्टलाई पनि विचार गर्नुहोला। किन्दा पनि थोरै थोरै स्टक छानेर किन्नु होला, बरु थोरै नाफा गरौँ, आफूसित पैसा राखियो भने। जस्तो यसकै एक्जाम्पलमा पनि वात्तै घटेर तलतिर आउने भने सस्तोमा पाएर धेरै कित्ता त्यही पैसाले किन्न सकिन्छ। ल, अर्को भिडियोमा फेरि भेटौँला। धेरै धेरै धन्यवाद। कतिजनाको कमेन्ट समेटिएन होला, भिडियो लामो भइसक्यो। अर्को दिन फेरि लगभग शनिबार, शुक्रबार या शनिबार तपाईँको जिज्ञासाको फेरि पनि उत्तर लिएर आउनेछु।